हेर्नु
हेरौँ।
यताको पोइन्टमा अलिक बढी फोकस गर्नुपर्छ, अलिक धेरै ग्याप राख्नुपर्छ।
तात्यो होइन, तात्यो है, तात्यो भने अब पग्लिन्छ कि पग्लिँदैन हेरौँ है। पग्लियो है। अब मैले लाउँछु हेर्नु त, आयो हेर्नु त, आयो नि। अब मैले यो यसरी लाउँछु काटेको ठाउँमा है, फेरि फुकाउँछु यो आयो होइन, अब यसरी लाउँछु मैले। अब मोटामोटी रूपमा पुग्यो है। हेर्नु भयो कि भएन है, नहुन पनि सक्छ, तर नेक्स्ट ट्राई हुन्छ, तपाईँले नआत्तिनुहोस् है।
ए, ग्यारेन्टी भइसक्यो।
अब यो 81 हामीले पानीमा हाल्ने होइन, किनकि हामीले यसमा केमिकल हालेको छौँ नि होइन, पानीले सोसेर त्यो खाइदिन्छ। एकछिन सेट गर्ने अनि त्यसपछि ट्राई गर्ने है। ल सपोज मेरो भयो जस्तो लाग्यो है मलाई, अब कस्तो भयो हेर्नुहोस् न। ल हामीले गरेको यो कपर र आइरनको ग्लेजिङ हो है, हेर्नु त भयो है। तर के भयो भनेपछि यहाँ अलिक खाली जस्तो लाग्यो नि, तर भएको छ है, खाली जस्तो लाग्यो नि।
अँ।
हो, यस्तो कन्फ्युज लाग्ने कुरा गर्नु भएन, यो स्पेस पनि पुरै भरिनु पऱ्यो।
हो।
राम्रो भएको छ हेर्नु है, प्वालहरू बुझिएको छ, टालिएको छ है। अब यस्तै यो जहाँ यो थिकनेस देखाएको छ नि, हो यस्तै यो सबैतिर भएको भए हामी ढुक्क हुन्छौँ नि त।
त्यस्तै हुनु पऱ्यो चाँडै। हुनु के?
अब लिकेज छैन भन्ने मिल्यो, मिल्यो, थप्न मिल्यो, धेरै गर्ने होइन है।
अनि फेरि यसमा थप्न मिल्छ कि मिल्दैन? मिल्छ।
हिटलाई कन्ट्रोल गर्ने एकदम बेटर रिजल्ट निस्किन्छ है, राम्रो रिजल्ट निस्किन्छ। जसले हिटलाई एकदम हाई हिट दियो भने पनि यो पग्लेर सक्दैन, सत्यानाश हुन्छ, मतलब वेस्ट हुन्छ है। अब।